नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले भोटमा मूल भएका नदीहरू यानि कि तिब्बतमा मूल भएका नदीहरूको बारेमा जान्नेछौँ। कतिवटा नदीहरू छन्, त्यसै गरी चाहिँ ती नदीहरूबाट कस्ता खाले क्वेसन आउँछन् भनेर पनि त मैले तपाईँहरूलाई चाहिँ चर्चा गर्छु है। सुरुमा अब तपाईँलाई चाहिँ सोध्न सक्ने लोकसेवाको इक्जाममा यदि तपाईँको जेनरल नलेज जीके छ र त्यसमा चाहिँ नेपालको भूगोल अन्तर्गत नदीनाला भन्ने च्याप्टर छ भने तपाईँलाई चाहिँ भोटमा मूल हुने नदीहरू कतिवटा छन् भनेर पनि सजिलो खाले क्वेसन सोधिन सक्छ। 6वटा छन् भनेर जान्नु पर्यो र तिनीहरूको नाम जान्ने सूत्र यहाँ मैले तपाईँलाई लेखिदिएको छु। यो सूत्र चाहिँ मैले पनि सम्झेको छु र मैले सुरुमा पढ्दाखेरि यही सूत्रबाट पढेको थिएँ र मैले अहिलेसम्म पनि बिर्सिएको छैन है। सो अब तपाईँले सम्झिने सूत्र भनेको चाहिँ केटीहरू चाहिँ नर्मल्ली सुन र तामा पाएपछि अरूलाई तमोर भन्ने रहेछन् भनेर सम्झिनु पर्यो। भन्न खोजेको केटीहरू, लेडिजहरू, महिला दिदीबहिनीहरूले सुन र तामा पाएपछि चाहिँ अरूलाई तमोर तमोरिजा भन्दा रहेछन्। अब तमोरे पनि केही मतलब भएन नि त, किनकि सुन र तामा पाइसक्यो भने चाहिँ जस्ट सम्झिने है, तपाईँ बायस चाहिँ नहुने है। यस्तो भयो भन्यो लेडिजहरूलाई भनेर चाहिँ लेडिजहरूले मन पनि नदुखाउने। सो अब यहाँ हेर्नुहोस् है, केबाट चाहिँ के आउँछ त भन्दा कर्णाली भनेर आउँछ। यो कर्णाली नदी चाहिँ कहाँ रहेछ? तिब्बतमा मूल हुने, भोटमा मूल हुने नदी रहेछ। त्यसै गरी तीबाट चाहिँ के आयो भन्दा त्रिशुली आयो, हेर्नुहोस् है। त्यसै गरी चाहिँ यो हरू भन्ने चाहिँ मैले चाहिँ तपाईँलाई मिलाउनको लागि बनाइदिएको हो। त्यसपछि चाहिँ यहाँ सुन भन्ने अप्सन छ, सुनबाट चाहिँ तपाईँको सुनकोशी भन्ने नदी छ। त्यसै गरी तामाबाट चाहिँ तामाकोशी भन्ने नदी छ। त्यसै गरी अब यो पाएपछि भनेर चाहिँ मैले यो मिलाउनलाई बनाएको हो। त्यसपछि चाहिँ अरूलाई भन्नेमा चाहिँ यो अरू भनेको चाहिँ के हो? अरुण नदी हो। यो चाहिँ भोटमा मूल हुने नदी है। अर्को त्यसै गरी अन्तिम नदी छ तमोर है। यो लाई पनि मिलाउनलाई र भन्ने रहेछन् भन्ने पनि मिलाउनलाई हो र एक्ज्याक्ट चाहिँ तमोर हो। यसरी चाहिँ तपाईँले 6वटा नदीहरू सजिलैसँग सम्झिन सक्नुहुन्छ। मैले फेरि अब हजुरलाई यसरी नै ट्रिक सहित लोकसेवा तयारी क्लास पढ्नु मन छ अनलाइनबाट अथवा चाहिँ फिजिकल माध्यमबाट भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रोमा खरिदार सुब्बा अधिकृत प्रशासनतर्फको, त्यसै गरी प्राविधिक तर्फको तपाईँ चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, त्यसै गरी civil sub engineering, assistant sub engineering, त्यसै गरी चाहिँ नर्सिङ, स्टाफ नर्सको, नर्सिङ अफिसरको, विभिन्न स्वास्थ्य सेवातर्फका चाहिँ हेल्थ एसिस्टेन्स लगायतका कोर्सहरू, त्यसै गरी चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफ अनुसन्धान, त्यसै गरी चाहिँ ब्याङ्किङ तर्फको कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडका क्लासहरू धमाधम चलिरहेका छन् है। सो तपाईँले चाहिँ हामीसँग चाहिँ जोडिएर क्लास पढ्न सक्नुहुन्छ र शिक्षक सेवा आयोगतर्फको लाइसेन्सको परीक्षाको तयारी, त्यसै गरी चाहिँ शिक्षक सेवा आयोगको शिक्षकको इक्जामको प्रावि, निभावी, माविको सम्पूर्ण क्लासहरू पनि चलिरहेको छन्। आफ्नो सिट चाहिँ तपाईँले समयमा सुरक्षित गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ अब फ्रीमा नै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ, ओल्ड क्वेसनहरू हेर्नु मन छ भने तपाईँले हाम्रो वेबसाइट gyanmark.com, गुगलमा गएर तपाईँले gyanmark.com भनेर सर्च गर्नुभयो पनि भेटाउनुहुन्छ। हाम्रो वेबसाइट पनि भिजिट गरेर तपाईँले लाभ लिन सक्नुहुन्छ। Thank you.